The Lord, Jay Masih and good evening. तपाईँहरू सबैजना सन्चै आराममा हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। तपाईँहरूको प्रार्थनाको उत्तर म पनि एकदम ठिकठाकै छु। परमेश्वरलाई धन्यवाद होस्, यो लामो समयपछि फेरि पनि ब्लेसिङ च्यानलद्वारा भिडियो है जीवन गवाही लिएर आउने फेरि पनि मौका दिनुभयो। परमेश्वरलाई धन्यवाद। र तपाईँलाई एकदमै सरी भन्न चाहन्छु, किनकि यो केही महिना म धेरै बिजी भएको कारणले गर्दा तपाईँहरूको बिचमा जीवन गवाही भिडियोहरू ल्याउन सकिरहेको थिइनँ। एकदमै सरी भन्न चाहन्छु। र आज चाहिँ फाइनली परमेश्वरले असल दिन दिनुभयो, प्रभुलाई धन्यवाद होस्। र आज हाम्रो बिचमा चाहिँ एकजना सिस्टर हुनुहुन्छ, उहाँ टिन एजको हुनुहुन्छ। उहाँको जीवन गवाहीलाई लिएर आएको छु। तपाईँले सुरुदेखि अन्त्यसम्म सुनिदिनुहोस्, हेरिदिनुहोस्, लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनुहोस्। हुन्छ, thank you so much. हुन्छ, आज हाम्रो ब्लेसिङ च्यानलमा चाहिँ सिस्टर आइसालाई हामी welcome गर्दछौँ। हुन्छ, बस्न सक्नुहुन्छ। तपाईँ सन्चै आरामै हुनुहुन्छ?
हजुर।
हुन्छ, हामी तपाईँको परिचयलाई, तपाईँले छोटोमा आफ्नो परिचय दिन सक्नुहुन्छ?
हुन्छ, मेरो नाम चाहिँ आइसा शर्मा हो अनि म चाहिँ क्लास 9मा पढ्छु अनि म चाहिँ 14 इयर्सको हो अनि म चाहिँ न्यु दिल्लीबाट हो अनि म चाहिँ आत्मिक घरको विश्वासी हो।
हजुर, तपाईँ चाहिँ अहिले फिलहाल न्यु दिल्ली आत्मिक घर मण्डलीसँग जोइन भएर बसिरहनु भएको छ है।
हजुर।
अहिले तपाईँ कोयर साथै युथमा हुनुहुन्छ, राइट? हुन्छ, तपाईँ कोयर र युथमा आउनुभएको चाहिँ कति साल भयो?
2 साल।
2 साल। र कोयर र युथमा आएपछि चाहिँ तपाईँ आइसक्नु भएपछि चाहिँ तपाईँले कस्तो आशिषहरू पाउनुभयो?
आशिषहरू चाहिँ जब हामी आएको थियौँ तब चाहिँ युथमा फर्स्टचोटि जाँदै हामीलाई दिदी बहिनीले बोलाउनु भएको थियो, दिदीहरूले। अनि त्यसमा जाँदा चाहिँ धेरै कुराहरू बुझ्यो, परमेश्वरको आराधना गर्न सिक्यो, भजन गाउन सिक्यो अनि परमेश्वरको। अनि फेरि त्यसमा चाहिँ हामीले जब भजनहरू सिक्थ्यो है, अनि त्यसमा चाहिँ लजाउन छोड्यो त्यसमा गएपछि। अनि कोयरमा चाहिँ अहिले हामी चाहिँ अहिले चाहिँ आराधना गर्छौँ, सबैको अगाडि भजन गाउँछौँ अनि धेरै राम्रो भन्छन् है हामीहरूलाई। त्यो सबै चाहिँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, परमेश्वरले गर्दा हो। अनि दिदीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँ चाहिँ अब कोयर र युथमा जोइन भइसकेपछि चाहिँ भजनहरू होइन तपाईँलाई सायद आउँथेन होला, तपाईँले त्यहाँ गएर सिक्नु सक्नुभयो। युथ र कोयरमा सिकेपछि चाहिँ वर्सिपमा पनि तयार भयो होइन। र वर्सिप गरेपछि चाहिँ अब हुनसक्छ मण्डलीको प्रभुको जनहरूले होइन एकदमै आशिषमय भयो भन्ने कुराहरू आयो। र प्रभुलाई धन्यवाद होस्। र तपाईँहरू यसरी युथ र कोयरमा बढिरहनु भएको छ होइन। 2 सालभित्र तपाईँले यो भजनहरू कसरी गाउने त्यो एउटा परमेश्वरबाट तपाईँलाई सिक्ने आशिष, त्यति मात्रै नभएर तपाईँले लजाउने हेबिटहरू चेन्ज भएको होइन। अरू के के हेबिटहरू थियो?
हेबिटहरू
त्यति नै थियो। तपाईँ लजाउनु हुँदैन, खुला खुला मनले गाउनुहुन्छ नलजाइकन। प्रभुलाई धन्यवाद होस्। उहाँको लाज पनि एकदमै लजाउटी हुनुहुन्थ्यो अरे, र त्यो लाज पनि हटेको छ। अहिले चाहिँ उहाँले एकदमै निर्धक्क भएर खुलेर प्रभुको महिमा गर्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्। र हामी तपाईँको अरू केही जीवन गवाही छ भने कि यसमा तपाईँले भन्न सक्नुहुन्छ?
जीवन गवाही चाहिँ म हाम्रो है जब हाम्रो बुवाले हामीलाई भन्नुभएको थियो है कि परमेश्वरमा विश्वास गर, पापाको एक्सिडेन्ट भएको थियो है, तबदेखि चाहिँ हामीले विश्वास गऱ्यो। अनि फेरि मम्मी चाहिँ अनि मलाई पनि है मिर्गीको दौरा आइबस्थ्यो है। एकताल चाहिँ यस्तो आयो कि हस्पिटल सुद्धा म एक दिन रहेँ, पुरा दिन। हस्पिटलको त्यो चाहिँ कस्तो हुन्छ है, आफ्नो म यस्तो बिमारी हस्पिटलमा चारैतिर कसलाई के भएको कसलाई के भएको है।
हजुर।
जब म त्यहाँबाट निस्किन आँट्दै थिएँ डिस्चार्ज भएर ठिक भएर, तब चाहिँ एउटा केटा आयो है, उसलाई चाहिँ खुनको कमी हुन्थ्यो है। मेरो बेडमै बसाएको थियो है, उसलाई जति खुन चढाउँदै थियो है उति उसले मुखबाट निकाल्दै थियो है। कस्तो चाहिँ हुन्छ अगर त्यो हामीहरूलाई भयो भने। त्यसमा पनि मैले हेरेँ है कि कतिजना बिमार हुनुहुन्छ यो देशमा, तिनीहरूको लागि चाहिँ हामीले प्रार्थना गरिदिनुपर्छ। किनभने अहिले कोभिड-19 चल्दैछ है, अगर हामीले हस्पिटलमा गएर हेऱ्यो भने कतिजना मर्दैछन्, कतिजनाको फ्यामिली छन्, तिनीहरू रोइरहेको छ है, धेरै जवानहरू जाँदैछन् है। तिनीहरूको लागि चाहिँ हामीले धेरै प्रे गर्नुपर्छ। अनि त्यसको बाद पनि फेरि म ठिक भएँ। त्यसको बाद फेरि म जब घर वापस आएँ, फेरि हामी आयौँ है, अनि तब चाहिँ है फेरि पनि मलाई त्यो डर आयो। त्यसमा चाहिँ म धेरै उ भएँ, म अचानकले खेल्दै थिएँ, अचानकले मलाई दौरा पऱ्यो अनि मैले सबैको नाम बिर्सेँ है।
नाम बिर्सिँदा नाम बिर्सिँदै नाम बिर्सेँ, फेरि मैले उल्टी गर्न थालेँ। जब उता फेरि मम्मीले भन्नुभयो सुत भनेर, सुतेँ, तर पनि भए बिर्सिहालेँ। मलाई जब दौरा पर्छ तब म फ्यामिलीलाई मात्रै चिन्छु, अरू कोही मेरो सामने आए म कसैलाई चिन्दिनँ है। त्यस्तो बिमार चाहिँ कहिले नहोस् जिन्दगीमा है, मैले प्रार्थना गर्छु। अनि जब मेरो पास्टरले मलाई प्रार्थना गरिदिनु भयो तबदेखि चाहिँ मलाई यो दौरा परेको छैन है। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु अनि पास्टरलाई पनि धन्यवाद दिन चाहन्छु, किन उहाँले मलाई प्रार्थना गरिदिनु भयो अनि म तबदेखि चाहिँ ठिक छु। अहिले मलाई केही पनि दौराहरू हुँदैन। अनि म एउटा जिज्ञासा दिन चाहन्छु, मेरो मम्मीको स्थिति चाहिँ यस्तो थियो है, बिस्तरबाट कहिले नउठ्ने, हामीहरू स्कुल जान्थ्यो, स्कुलबाट वापस आउँथ्यो, मम्मीले केही पनि चाल्न नपाउने है, सबै कुरा हाम्रो दादीले गर्नुहुन्थ्यो है। तब चाहिँ मम्मी यस्तो हुनुहुन्थ्यो, मम्मी चाहिँ खाना पनि सक्नुहुन्थेन, खालि बिस्तरमै सुतेको सुतेकै सुतेको सुतेकै, नानीहरूलाई के गर्दैछ केही पनि थाहा हुने। तब चाहिँ मम्मी यस्तो बिमारी भयो, जति पापाले इलाज गराउनुहुन्थ्यो त्यसको केही पनि फाइदा हुन्थेन है। त्यसबाट चाहिँ फेरि एउटा हाम्रो घरकै माथि छतमा एउटा आन्टी बस्नुहुन्थ्यो, उहाँले चाहिँ मम्मीलाई हरिनगरको चर्चमा लग्नुभयो। हरिनगरको चर्चमा लगेपछि चाहिँ मम्मीले त्यहाँ वचनहरू सुन्नुभयो। त्यहाँको फेरि पास्टर हाम्रो घरमा आउनुभयो है। अनि पास्टर मम्मीले प्रार्थना गरिदिनु भयो, तबदेखि मम्मी चङ्गा हुनुभयो। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तबदेखि मम्मीलाई केही पनि भएको छैन, मम्मी अहिले ठिक हुनुहुन्छ, जबहरू जानुहुन्छ है, हामीलाई ख्याल राख्नुहुन्छ। म सबै कुरा चाहिँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। तपाईँको एकदमै बिरामी हुनुहुन्थ्यो, जो मिर्गीको बिमारी होइन, मान्छेलाई नचिन्ने त्यो बिमारले भेटेपछि पास्टरले प्रार्थना गरेपछि निको हुनुभयो। मम्मी पनि त्यस्तो अवस्थामा होइन, बिमारी बेडको बेडमै प्रार्थनाद्वारा निको भयो भन्ने कुरोहरू है आज तपाईँबाट हामी सुन्छौँ। परमेश्वरलाई धन्यवाद होस्। सधैँ तपाईँ र तपाईँको फ्यामिलीलाई चाहिँ परमेश्वरले एकदमै स्वस्थ, सुरक्षा, अनुग्रह र आशिष दिएर राख्नुभएको होस्। र जतिजनाले यो भिडियो हेर्नुभएको छ, म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँहरू पनि विभिन्न रोग बिमारमा ग्रसित हुनुहुन्छ होला, मलाई थाहा छैन, तपाईँलाई थाहा छ, तर म तपाईँलाई सल्लाह दिँदैछु। तपाईँ रोग बिमारदेखि ग्रसित हुनुहुन्छ, दुःख कष्टमा हुनुहुन्छ या विभिन्न समस्यामा जस्तो सुकै परिस्थितिमा किन नहुनुहोस्, तपाईँले सानो विश्वासको आधारमा परमेश्वरलाई पुकार्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भनेदेखि चाहिँ परमेश्वरले तपाईँको चाहिँ अचम्मको काम गर्नुहुन्छ, जो तपाईँले सोच्दै नसोचेको। उहाँ बहिनीले भनेको सुनिसक्नुभयो, उहाँको मिर्गीको बिमारी, नेपालीमा मिर्गीको बिमारीलाई के भन्छ, छाडे रोग, छाडे रोगको बिमारी होइन उहाँ हुनुहुन्थ्यो। त्यो बिमार भएपछि उसले आफ्नो फ्यामिलीलाई मात्रै चिन्ने, अरू कसैलाई नचिन्ने भन्ने कुरोहरू थियो। र उहाँको मम्मी, उहाँको दादी, बोजूले खाना पकाएर दिनुहुन्थ्यो, मम्मी बेड टु बेडमा है। यो सबै कुरोहरू चाहिँ उहाँको फ्यामिलीमा र उहाँको जीवनमा परमेश्वरले परिवर्तन गर्नुभयो। त्यही परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ। हामी जस्तो सुकै अवस्थामा जहाँसुकै किन नहौँ, जोसुकै किन नहौँ, जब हाम्रो हृदयले एउटा सानो राईको दाना जस्तो विश्वासले परमेश्वरलाई पुकार्छौँ, परमेश्वरले तपाईँ र मेरो पुकारालाई सुनेर चाहिँ अचम्म र उदेकको काम तपाईँले गर्नुहुनेछ। हुन्छ, यो उहाँको जीवन गवाईद्वारा तपाईँहरू सबैजनालाई आशिष मिलेको होस्। र यस समय तपाईँहरूले यो भिडियोलाई हेरिदिनु भयो, त्यसको निम्ति thank you so much. फेरि पनि म भन्न चाहन्छु, लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नु तपाईँहरूले नबिर्सिदिनुहोस्। जय मसीह।
जय मसीह।